नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। राष्ट्रपतिद्वारा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, पूर्वाधार विकासलाई प्राथमिकता, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम घोषणा। नीति तथा कार्यक्रम प्रस्तुत भएपछि कांग्रेसद्वारा दुवै सदन अवरुद्ध, संसदीय छानबिन समिति नबनेसम्म नीति तथा कार्यक्रम छलफल नहुने कांग्रेसको अडान। बहस नसकिएपछि क्रिकेटर सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा भोलि सोही इजलासमा सुनवाईले निरन्तरता पाउने। श्रीमती हत्या आरोपमा कजाकिस्तानका पूर्व मन्त्रीलाई 24 वर्षको जेल सजाय, हरेक वर्ष 80 भन्दा बढी महिला हत्या हुने गरेको तथ्याङ्क। र विश्वकप छनौटका लागि नेपाली फुटबल टोलीको घोषणा, एएफसी एसियन फुटबल महासंघले खेल न्युट्रल भेन्यूमा गर्न दियो निर्देशन। अब समाचार विस्तारमा। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले दुवै सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। नीति तथा कार्यक्रममा पूर्वाधार विकास र रोजगारी सृजनालाई जोड दिएको छ। अधिकांश पुरानै कार्यक्रमले निरन्तरता पाउँदा केही भने नयाँ थपिएका छन्। पौडेलले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा नेपालको आफ्नै भू उपग्रह स्थापना गर्ने योजना रहेको, दुर्गम र विकट क्षेत्रमा उपग्रहमा आधारित इन्टरनेट सेवाको प्रारम्भ गरिने उल्लेख छ। यस्तै डिजिटल साक्षरता विकास गरी महिला, अल्पसंख्यक एवं पिछडिएको वर्ग, क्षेत्र र समुदायको सूचना प्रविधिमा पहुँच विस्तार गर्ने रहेको छ। राष्ट्रपति पौडेलले गाँजाको औषधिजन्य प्रयोगका लागि उत्पादन गर्न कानुन बनाइने बताएका छन्। गाँजाको औषधिजन्य उपयोगका लागि नियन्त्रित उत्पादन र व्यवसायीकरण गर्न नीतिगत तथा कानुनी प्रबन्ध गरिनेछ उनले भनेका छन्। गाँजाको व्यावसायिक खेती गर्न पाउनुपर्ने भन्दै केही समयदेखि लबिङ हुँदै आएको छ। यस वर्ष सरकारले नीति तथा कार्यक्रममै उक्त विषय समेटेको हो। यस्तै प्रधानमन्त्री छोरी कार्यक्रम नयाँ कार्यक्रमका रूपमा घोषणा भएको छ। महिलालाई आर्थिक रूपमा सक्षम र सबल बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। उक्त घोषणा गर्दै गर्दा संसदमा एकछिन हाँसोले गुन्जिएको थियो। उक्त हाँसोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत हाँसो मिलाएका थिए। सरकारले सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा उपचारका लागि शान्ति कोष स्थापना गर्ने घोषणा गरेको छ। साथै जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन लगायत विभिन्न राजनैतिक परिवर्तनका क्रममा घाइते तथा अपाङ्गको सूची अद्यावधिक गर्न र समस्याको दिगो समाधान गर्न उच्च स्तरीय समिति गठन गरिने राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। यस्तै राजनैतिक कार्यक्रमका लागि सशस्त्र सङ्घर्ष लगायतका आन्दोलनका योद्धाहरूलाई गणतान्त्रिक योद्धा सम्मान कार्यक्रम गर्ने प्रस्ताव मिलाइने उनको भनाइ छ। द्वन्द्वका क्रममा अपाङ्गता भएकाहरूको अपाङ्गता प्रतिशत पुनरावलोकन गरी औषध उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पताललाई डेडिकेटेड अस्पतालका रूपमा तोकिने पनि उल्लेख गरिएको छ। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रवासमा बस्ने नेपालीको मताधिकारका लागि सरकारले कानुन बनाउने कार्यक्रम समेत समेटेको छ। यसैगरी निर्वाचनलाई थप व्यवस्थित र मितव्ययी बनाउन पहल गरिने बताइएको छ। साथै निर्वाचनमा सूचना प्रविधिको प्रयोग बढाइने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले आगामी दशकलाई सूचना प्रविधिको दशक बनाउँदै 5000 रोजगारी सिर्जना गर्ने घोषणा गरेको छ। सार्वजनिक निकायमा प्रयोगमा आउने प्रणाली तथा सफ्टवेयर सरकारी क्षेत्रबाट निर्माण गर्ने तथा देशमा विकसित सफ्टवेयरलाई प्राथमिकता दिई उपयोग गर्ने नीति लिइने राष्ट्रपति पौडेलले बताएका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सरकारले उपभोक्ताको संवैधानिक अधिकार प्रत्याभूति गर्न उपभोक्ता अदालत गठन गर्ने पनि घोषणा गरेको छ। बजार अनुगमनलाई थप प्रभावकारी तुल्याउन बहु सरकार निकाय सहितको विशिष्टीकृत बजार अनुगमन सहितको संयन्त्र परिचालन गरिनेछ उनले भनेका छन्। उपभोक्ता अदालत गठन गर्ने निर्णयबारे उपभोक्ता अधिकार कर्मीहरूले लामो समयदेखि सरकार समक्ष माग राख्दै आएका थिए। यस वर्ष भने सरकारले नीति तथा कार्यक्रममा उक्त विषय समावेश गरेको छ। यस्तै सरकारले शिक्षकको अभाव पूर्ति गर्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई मूल्याङ्कन सहितको शिक्षक इन्टर्नसिपमा पढाउने प्रबन्ध गर्ने घोषणा गरेको छ। साथै शिक्षाशास्त्र संकाय बाहेकका सम्बन्धित विषयमा न्यूनतम योग्यता हासिल गरी अध्यापन तालिम प्राप्त जनशक्तिलाई शिक्षक सेवामा प्रवेश गर्न पाउने व्यवस्था समेत गरिने सरकारले घोषणा गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक मंगलबारको लागि स्थगित भएको छ।
नीति तथा कार्यक्रम प्रस्तुत गरे लगत्तै कांग्रेसका सांसदहरूले नाराबाजी गर्न थालेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित भएको घोषणा गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि धन्यवाद प्रस्ताव पारित गर्नका लागि बैठक बसेको थियो। तर बैठक सुरु हुनासाथ कांग्रेसका सांसदहरू दौडिएर सभामुखको आसन घेर्दै नाराबाजी गरेका थिए। गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग गर्दै कांग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। बिहान बसेको कांग्रेस संसदीय दलको बैठकले राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुन दिने र त्यसपछि संसदका अन्य काम कारबाही अवरोध गर्ने निर्णय गरेको थियो। आगामी बैठक यही जेठ 3 गते बस्ने सभामुख घिमिरेले जानकारी दिएका छन्। यता कांग्रेसका सचेतक रमेश लेखकले कुनै पनि सरकारी प्रस्तावमाथि संसदमा छलफल नहुने अडान दोहोर्याएका छन्। उनले भने, कुनै पनि सरकारी प्रस्तावमा हामी प्रवेश गर्दैनौँ। सरकारी कार्यसूचीमा सरकार सम्बन्धी विधेयकमा हामी प्रवेश गर्दैनौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रम राष्ट्रपतिलाई सम्बोधन गर्न दिनुहोस्, छानबिन समिति बनाउने कोसिस गर्छु भनेर प्रतिबद्धता जनाएको आधारमा आज नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिएका हौँ। लेखकले सरकारको नीति तथा कार्यक्रमले सहकारी पीडितहरूलाई सम्बोधन गर्न नसकेको समेत प्रतिक्रिया दिएका छन्। उनले भने, सहकारीका बचत गरेका मानिसहरूको मर्कालाई सम्बोधन गर्न सकेन। सहकारीमा ठगी गर्ने, रकम हिनामिना गर्ने मान्छेलाई कारवाही गर्छु भन्न सकेको छैन। नियामक निकाय बनाउने पुरानै कुरा भएको भन्दै नेता लेखकले भने, ठगी गर्नेलाई कारवाही गर्न र हिनामिना भएको रकम फिर्ता गर्ने स्पष्ट प्रतिबद्धता आउन सक्नुपर्थ्यो। कान्स फिल्म फेस्टिभलको 77औं श्रृङ्खलामा भाग लिन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह गएराति फ्रान्स गएका छन्। कान्सका मेयर डेभिड लिस्नार्डको निम्तोमा उनी त्यसतर्फ गएका हुन्। प्रमुख शाहका साथमा व्यवस्थापन सल्लाहकार कुमार व्यञ्जनकार र पूर्वाधार सल्लाहकार सुनिल लम्साल पनि गएका छन्। कान्स र काठमाडौँ दुवै युनेस्को क्रिएटिभ सिटीको चलचित्र विधाका सदस्य नगर हुन्। प्रमुख शाह फेस्टिभलका विभिन्न कार्यक्रममा सहभागी हुनेछन् भने मेयर लिस्नार्ड र फेस्टिभल निर्देशकसँग भेटवार्ता हुनेछ। उनी फेस्टिभलको रेड कार्पेट र प्रिमियर कार्यक्रममा प्रमुख सहभागी हुनेछन्। उनको सम्मानमा कान्सको मल्टिमिडिया लाइब्रेरीमा रिसेप्सनको आयोजना हुनेछ। यस वर्ष फेस्टिभलका लागि नेपालबाट कुनै पनि फिल्म छनौट नभए पनि नेपालमा छायाङ्कन गरिएको the shameless on regard विधामा र Tara a last star market screening विधामा छनौट भएका छन्। यी दुवै चलचित्रमा नेपाली कलाकार र प्राविधिकहरूको संलग्नता रहेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग तीनकुनेको जग्गाको विषयमा देखिएको विवाद समाधान गर्न सरकारवाला प्रतिनिधिले ध्यानाकर्षण गराएका छन्। गृह मन्त्रालयमा मंगलबार काठमाडौँ 1 का सांसद सोभिता गौतम, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार लगायतको उपस्थितिमा उक्त जग्गाको मुआवजा पीडितले गृहमन्त्री समक्ष समस्या सुनवाईका लागि आग्रह गरेका हुन्। सो छलफलमा गृहमन्त्री लामिछानेले एक हप्ताभित्रै त्यहाँको अवस्थाबारे जानकारी लिएर सरकारवालाको बैठक बोलाउने प्रतिबद्धता जनाएका छन्। छलफलमा उनले समस्या समाधानका लागि पहल गर्ने आश्वासन समेत दिए। पञ्चायत स्मारक पार्क बनाउन 2031 सालमा तत्कालीन सरकारले 52 रोपनी जग्गा अधिग्रहण गरेको थियो, तर अहिलेसम्म सो मुआवजा विवादको समस्या समाधान हुन सकेको छैन। छलफलमा मनोहर जग्गा एकीकरण र मनोहरा करिडोरमा देखिएको समस्या समाधानबारे कुराकानी भएको थियो। तीनकुनेमा सरकारबाट केही जग्गा धनीले मुआवजा बुझिसकेका छन्। केही जग्गाको मुआवजामा वितरण र केहीको मूल्याङ्कन समेत भएको छैन। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा आज पनि फैसला हुन सकेन। दिनभरिको सुनवाईपछि न्यायाधीशले मुद्दालाई हेर्दा हेर्दैमा राखेका छन्। बहस नसकिएको भन्दै मुद्दालाई हेर्दा हेर्दैमा राखिएको हो। भोलि यही इजलासमा मुद्दाको सुनवाईले निरन्तरता पाउनेछ। फैसला भोलि नै आउन सक्छ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासमा मुद्दाको सुनवाई भएको हो। आजै बहस सकेर फैसला गर्ने तयारी रहे पनि न्यायाधीशद्वयले मुद्दालाई हेर्दा हेर्दैमा राखेका हुन्। लामो समयदेखि पेशीमा राख्ने अनि सुनवाई नहुने भएपछि अदालतप्रति आक्रोश बढेको थियो। सोही कारण आज सुनवाई सुरु भएको हो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। आफ्नै श्रीमतीलाई रेस्टुरेन्टमा कुटपिट गरी हत्या गरेको आरोपमा कजाकिस्तानको एक अदालतले एक पूर्व मन्त्रीलाई सोमबार 24 वर्षको कारागार सजाय सुनाएको छ। राजधानी अस्तानाको अदालतले पूर्व अर्थमन्त्री कुआन्डिक बिसिम्बायेभलाई कारागार सजाय सुनाएको हो। उनले गत वर्ष आफ्नी श्रीमती साल्टानाट नुकेनोभाको हत्या गरेका थिए। 44 वर्षीय बिसिम्बायेभलाई यातना र हत्या गरेको अभियोगमा दोषी पाइएको थियो। हत्यापछि मुलुकमा महिलाहरूको सुरक्षाका लागि कडा कानुन बनाउन माग गर्दै अनलाइन आवेदन सुरु भएको थियो। यसले केही दिनमै दशौं हजार हस्ताक्षर सङ्कलन गरेको छ। बिसिम्बायेभले आफू निर्दोष भएको बताएका छन्। उनलाई सन् 2018मा भ्रष्टाचारको आरोपमा पहिला नै 10 वर्षको कारागार सजाय सुनाएको थियो, तर एक वर्षपछि आम माफी पाएर उनी रिहा भएका थिए। घरेलु हिंसालाई फौजदारी संहितामा समावेश नगरिएको कजाकिस्तानमा हरेक वर्ष 80 भन्दा बढी महिला हत्या हुने गरेको तथ्याङ्क रहेको छ। संयुक्त राष्ट्रसङ्घले अनौपचारिक रूपमा महिला हत्याको सङ्ख्या 400 सम्म हुन सक्ने अनुमान गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत संयुक्त अरब इमिरेट्स युएई विरुद्ध हुने खेलका लागि आज 28 सदस्यीय नेपाली फुटबल टोली घोषणा भएको छ।
नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले प्रारम्भिक चरणमा 28 सदस्यीय खेलाडी घोषणा गरेका हुन्। छनौट हुने नेपाली टोलीको गोलकिपरमा किरण चेम्जोङ, अभिषेक बराल, विशाल सुनार र सन्तोष महत रहेका छन्। त्यसैगरी रक्षकमा अभिषेक लिम्बू, अनन्त तामाङ, विमल पाण्डे, विशाल बस्नेत, छिरिङ लामा, रोहित चन्द, सनी श्रेष्ठ, सौभाग्य राई, अजय चौधरी र योगेश गुरुङ छनौटमा परेका छन्। मिडफिल्डरमा भरत खवास, लकेन लिम्बू, मणिकुमार लामा, मनिष डाँगी, बसन्त जिम्बा, फतेमान घले, रोहन कार्की र सुमित श्रेष्ठ छन् भने फरवार्डमा अञ्जन विष्ट, दिनेश हेन्जन, जिलेस्पिजङ कार्की, हिसुप थपलिया, समीर तामाङ र सञ्जीव विष्ट रहेका छन्। नेपाल र युए बीचको खेल यही जेठ 24 गते दशरथ रङ्गशालामा हुने तय भएको थियो, तर दशरथ रङ्गशालाको मापदण्ड नपुगेको भन्दै एएफसी एसियन फुटबल महासङ्घले खेल न्युट्रल भेन्यूमा गर्न निर्देशन दिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। राष्ट्रपतिद्वारा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, पूर्वाधार विकासलाई प्राथमिकता, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम घोषणा। नीति तथा कार्यक्रम प्रस्तुत भएपछि काङ्ग्रेसद्वारा दुवै सदन अवरुद्ध, संसदीय छानबिन समिति नबनेसम्म नीति तथा कार्यक्रम छलफल नहुने काङ्ग्रेसको अडान। बहस नसकिएपछि क्रिकेटर सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा भोलि सोही इजलासमा सुनवाईले निरन्तरता पाउने। श्रीमती हत्या आरोपमा कजाकिस्तानका पूर्व मन्त्रीलाई 24 वर्षको जेल सजाय, हरेक वर्ष 80 भन्दा बढी महिला हत्या हुने गरेको तथ्याङ्क। र विश्वकप छनौटका लागि नेपाली फुटबल टोलीको घोषणा, एएफसी एसियन फुटबल महासङ्घले खेल न्युट्रल भेन्यूमा गर्न दियो निर्देशन। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।